सर्लाहीमा सरकारी गाडीको खुलेआम दुरुपयोग भइरहेको पाएको छ। जिल्लाको 20वटा स्थानीय तहका प्रमुखदेखि कर्मचारीहरूलाई कार्यालय परियोजनाका लागि उपलब्ध गराइएको सरकारी नम्बर प्लेट गाडीहरू अधिकांश समय घरायसी काममा प्रयोग हुने गरेको पाएको छ। सबैभन्दा बढी वार्डाध्यक्षहरूले सरकारी गाडीको दुरुपयोग गर्ने पाएको छ। जनताको समस्या समाधानका लागि उनीहरूको घरदैलोमा पुग्न र विकास निर्माणको कामकाज सहज भएर लाग्नका लागि पालिकाले आफ्नो जनप्रतिनिधिलाई तथा कर्मचारीलाई ठूलो धनराशि खर्च गरेर खरिद गरिएको सरकारी सवारी साधनहरू कार्यालय र जनताको कामको साटो अधिकांश समय व्यक्तिगत घरायसी काममा मात्र प्रयोग हुने पाएको छ। सुरुका दिनमा स्थानीय तहले प्राथमिकताका साथ गाडी तथा मोटरसाइकल खरिद गर्न थालेपछि त्यसका व्यापक आलोचना समेत भएको थियो। लाखौं रुपियाँ खर्च गरेर खरिद गरेको सुविधा सम्पन्न गाडी तथा त्यसमा प्रयोग हुने इन्धन, मोबिल तथा मरम्मत खर्च स्थानीय तहले नै बिहोर्दै आएको छ। विकास निर्माणका लागि भनी आएको बजेट सवारी साधन रखरखाउमा खर्च भएको भन्दै सो बेला त्यसका व्यापक विरोध समेत भएको थियो। स्थानीय तहले एकतिर सवारी साधन रखरखाउ वर्षौनी लाखौंको लाख रकम खर्च गर्दै आएको छ भने अर्कोतर्फ ती सरकारी गाडीहरू निजी प्रयोगमा पनि बढिरहेको छ। यहाँहरूका सहर बजार तथा गाउँघरमा सार्वजनिक बिदाको दिन र कार्यालयको समय बाहेक पनि सरकारी नम्बर प्लेटका गाडीहरू निर्धक्कका साथ गुडिरहेको देख्न सकिन्छ। सर्लाही जिल्लामा मात्र नभई मधेस प्रदेशभरिकै अधिकांश स्थानीय तहका जनप्रतिनिधि तथा कर्मचारीहरूले सरकारी सुविधा रूपमा पाएको मोटरसाइकल तथा स्कुटी घर कामदेखि खेतीबारीको काममा प्रयोग गर्ने गरेका छन्। यहाँ पालिका प्रमुखदेखि वार्डाध्यक्ष लगायत अन्य कर्मचारी, आफन्त तथा घरका व्यक्तिहरू सरकारी गाडीको प्रयोग बजार घुम्न, सीमापारी भारतीय बजार किनमेल गर्न र जयन्ती जानका लागि पनि प्रयोग गर्ने गरेका मानव अधिकार संरक्षकका सञ्जालका सर्लाहीका संयोजक मुकेश कुमार मिश्रले बताए। गाडी प्रयोग हुने इन्धन लगायत सुविधा स्थानीय तहबाट बिहोर्ने लगाउने तर काम भने घरको गर्ने गरेको भन्दै स्थानीयहरूद्वारा यसको पटक पटक विरोध हुँदै आए पनि यसमा कुनै सुधार नआएको उनी बताउँछन्।
खास गरी के छ भने सरकारी गाडीहरूको व्यापक चरम दुरुपयोग भएको पाइन्छ। अहिले तपाईँको बजारमा हेर्ने हो भने सरकारी गाडीहरू भनौँ न स्थानीय निकायका सरकारी गाडीहरू तरकारी किन्न लाइनमा लागेको हुन्छ, तरकारी बजारमा लगाएर कहीँ मासु किनिरहेको हुन्छ भने कहीँ तपाईँको बोर्डर पारी हेर्नुहुन्छ भने सामान लिन ओहोर दोहोर गर्न पनि तस्करी गर्न पनि सरकारी गाडी प्रयोग गरेको पाइन्छ भने तपाईँको व्यापक रूपमा शनिबारको दिन या कुनै बिदाको दिन पर्यो भने त्यो सरकारी गाडीहरू तपाईँको पिकनिक मनाउन विभिन्न ठाउँमा पिकनिक स्पटहरूमा गएको पाइन्छ। र त्यो सरकारी गाडीहरूमा त्यति मात्र होइन, त्यो पिकनिक मनाउनको लागि त्यो मदिरा पदार्थहरू पनि के भन्छ राखिएको हुन्छ, लोड।
निजी तथा सार्वजनिक मात्र नभई सरकारी गाडीहरूको उपर पनि निगरानी बढाएर सरकारी सम्पत्ति दुरुपयोग गर्नेलाई तत्कालिक कारबाहीको दायरामा ल्याउनु पर्ने स्थानीय बुद्धिजीवीको भनाइ छ।
जसरी प्राइभेट गाडीहरूलाई ट्राफिक प्रहरीले कारवाही गर्छ, त्यसरी नै सरकारी गाडीहरू यदि गुडिरहेको छ र सरकारी गाडी जुन व्यक्ति, जुन कर्मचारी, जुन हाकिम वा जुन जनप्रतिनिधिले पाएको छ उसको अलावा अरू व्यक्तिले यदि चलाइरहेको छ र सरकारी गाडी चढ्ने जुन उद्देश्य छ उद्देश्य विपरीत सब्जी किन्न जाने गाडीमै हैन, बालबच्चाहरूलाई विद्यालय पठाउने गाडीमै, आफ्नो व्यक्तिगत कामको लागि जुन गाडीहरू प्रयोग गरिएको हुन्छ त्यसमा पनि सम्बन्धित निकायले निगरानी गर्नुपर्छ र त्यसको लागि पनि चाहिँ कारवाहीको गर्नुपर्ने हुन्छ हैन। त्यस्तै धेरैजसो के छ कि गाडी सरकारी नम्बर प्लेट हेर्ने बित्तिकै सम्बन्धित जुन व्यक्तिहरू छ जस्तै ट्राफिक भयो, अन्य व्यक्तित्वहरू भयो, सिधै छोडिदिनुहुन्छ हैन। त्यसरी छोड्नु भएन। त्यस गाडीको चालकसँग ड्राइभिङ लाइसेन्स छ कि छैन, त्यो चालकले बेल्ट प्रयोग गरेको छ कि छैन, त्यो गाडीले त्यो चालकले चाहिँ मतलब त्यो ब्लू बुकहरू प्रयोग लिएको छ कि छैन, त्यो सम्पूर्ण कुराहरू चेक जाँच गरेर चाहिँ त्यो गाडीलाई अगाडि छोड्न जान दिनुपर्छ, न कि सरकारी गाडी हेर्ने बित्तिकै उसलाई चाहिँ छोडिदिने, त्यस्तो चाहिँ गर्नुपर्ने हुँदैन।
सरकारी काममा प्रयोग गर्न सरकारी गाडी खरिद गरेकोले व्यक्तिगत परियोजना एवं सार्वजनिक बिदाको दिन यसको प्रयोग गर्न नपाउने नियम रहेकोले यदि कुनै कारणले आफ्नो कार्य क्षेत्रभन्दा बाहिर सार्वजनिक बिदा बाहेक दिनमा प्रयोग गर्न परेमा अधिकार प्राप्त अधिकारीसँग अनुमति लिनुपर्ने कानुनी व्यवस्था रहेको प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले बताए। उनले यो नियम तिनै तह सरकार, जनप्रतिनिधि र कर्मचारीको हकमा अनिवार्य लागू हुने भएकोले कसैले यो कानुन उल्लङ्घन गरेमा खण्डमा नेपालको प्रचलित कानुन अनुसार कारबाही हुने व्यवस्था रहेको बताए।
नमस्कार। यो अहिले हामीसँग केही यो सार्वजनिक सरकारी यातायातको व्यवस्था, त्यसको सञ्चालन, परिचालन, प्रयोग, उपयोग, दुरुपयोगको बारेमा केही गुनासाहरू, केही उजुरीहरू, केही प्रश्नहरू आएका छन् र यो सन्दर्भमा के छ भनेदेखि जुन सरकारी सवारी साधन पाउने अधिकारी ले अब त्यो पाउँदछ र त्यसको सरकारी प्रयोजनको लागि प्रयोग गर्नुपर्दछ र जसलाई सरकारी साधन उपलब्ध गराइएको छ, सरकारी साधन प्रयोग गर्ने व्यक्तिले आफ्नो सरकारी कामको लागि, पदीय जिम्मेवारीको लागि अथवा जनताको कामको लागि जे कामको लागि उपयोग गर्न, प्रयोग गर्न भनिएको छ त्यसैमा मात्रै सीमित राख्नु पर्दछ। उदाहरणको लागि सपिङ गर्न जाने, विभिन्न चाहिँ मेला जुलुस इत्यादिमा सहभागी हुने र त्यस्ता प्रकारका क्रियाकलाप र खास गरी सार्वजनिक बिदाका दिन बिना इजाजत, बिना अनुमति सवारी साधनहरूको प्रयोग भएको सन्दर्भमा केही गुनासाहरू आएका छन् र यसमा म प्रष्टसँगले के अनुरोध गर्दछु भने सार्वजनिक बिदाको दिन सवारी साधन चलाउनु पर्यो भने त्यसको अनुमति, त्यो अनुमति यो जिल्ला प्रशासन कार्यालयले दिन्छ, हामीले दिन्छौँ र प्रहरी कर्मचारीहरूले, ट्राफिकहरूले त्यो हेरेर बिदाको दिन अनुमति पत्र छ कि छैन, पास छ कि छैन, सवारी पास, त्यो हेरेर मात्र छोड्नुहोला। र त्यो बाहेक जस्तो सवारी साधनको दुरुपयोग भएको र त्यस्तो खण्डमा, त्यस्तो केसमा आम सञ्चारकर्मीहरू, सर्वसाधारण जनताहरू र सबैले एउटा चासो राख्ने, सरकारी सम्पत्तिलाई सदुपयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ, दुरुपयोग गर्नु हुँदैन भन्ने मान्यताले त्यो जानकारी हैन प्रहरीलाई अथवा प्रशासनलाई त्यो जानकारी पनि दिनुहोला। र म सबै आदरणीय व्यक्तित्वहरू, नेताज्यूहरू सबैलाई पनि के अनुरोध गर्दछु भने आफूले सरकारबाट प्राप्त गरेको सरकारी सवारी साधन प्रयोग गर्दा त्यसको मर्यादा, आफ्नो पदीय मर्यादा, सवारी साधनको मर्यादा, उपयोगको मर्यादालाई समेत ध्यानमा राखेर त्यसको प्रयोग गर्नुहुनेछ र कुनै सार्वजनिक बिदाको दिन चलाउनु पर्यो भने सवारी पास लिएर मात्र त्यो चलाउनु होला। त्यसो नभएको खण्डमा चाहिँ नियमअनुसारको कारवाही हुनेछ, त्यसो गर्नु नपरोस्। त्यसैले म सबैलाई सवारी साधनको सदुपयोग गरिदिन हुनको लागि हार्दिक निवेदन गर्दछु।
जुनसुकै ओहोर दोहोरका लागि जनप्रतिनिधि अथवा कर्मचारी किन नहोस्, नियम विपरीत सरकारी गाडी चलाएको फेला परेको खण्डमा प्रहरी मार्फत ठाउँ ठाउँमा गाडी जफत गरी कारबाही गर्न सके सरकारी गाडीको दुरुपयोग गर्न आँट कसैको आउने थिएन। सिटी टेलिभिजनका लागि सर्लाहीबाट मनोज यादवको एक रिपोर्ट।